नमस्कार, हाम्रो पात्रोमा यहाँहरूलाई स्वागत छ।
नमस्कार। आज हामी गुरु पुर्णिमाको यो विशेष अवसरमा गुरु, ज्ञान अनि गुरुतत्वको महत्त्वबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हो, एकदमै। गुरु पुर्णिमा एउटा खास दिन हो, गुरु र शिष्य बीचको त्यो पवित्र सम्बन्ध हैन, जसले ज्ञान दिन्छ, जीवनको बाटो देखाउँछ।
हो नि।
हो, त्यसैलाई सम्मान गर्ने, सम्झना गर्ने दिन हो यो।
गुरु शब्द त अचेल मतलब अङ्ग्रेजीमा पनि खुब प्रयोग हुन्छ है।
हुन्छ।
अक्सफोर्ड डिक्सनरीले पनि हिन्दू वा सिख धार्मिक शिक्षक या कुनै विषयको विज्ञ भनेर लेखेको छ। तर यति मात्र त पक्कै होइन होला यसको अर्थ।
पक्कै होइन। यतिले मात्र त कहाँ समेट्छ र? यसको गहिराई त हाम्रो प्राचीन संस्कृत श्लोकमा पाइन्छ नि।
कुन श्लोक भन्नुभएको?
त्यो ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। यसको भाव कति गहिरो छ हेर्नुहोस् त। असत्यबाट सत्यतिर, अन्ध्यारोबाट उज्यालोतर्फ अनि मृत्युबाट अमरत्वतर्फ लैजाने जो हुनुहुन्छ नि, हो, उहाँ नै गुरु, त्यो प्रकाश।
उहाँ नै गुरु।
यो त खालि कुनै विषय जानेको विज्ञ हुनुभन्दा कता हो कता माथिको कुरा भयो नि।
अन्ध्यारोबाट उज्यालोतर्फ लाने मार्गदर्शक।
अनि यो कहिले र कसरी मनाइन्छ त गुरु पुर्णिमा?
यो चाहिँ अषाढ शुक्ल पूर्णिमाको दिन पर्छ।
सनातन धर्मावलम्बी अनि बौद्धहरूले पनि विशेष रूपमा मनाउनुहुन्छ। आफूलाई ज्ञान दिने गुरुप्रति आभार व्यक्त गर्ने दिन हो यो खासमा। तर फेरि यो कुनै एउटा धर्ममा मात्रै सीमित पनि छैन क्या।
हो र?
हो नि, जस्तो मदरसामा पढाउने मौलवी साहब हुनुभयो, चर्चका पादरी वा हाम्रै स्कुलमा शिक्षक शिक्षिका
हाम्रा पहिलो गुरुहरू
हो, जसले हामीलाई पहिलो विवेक दिनुभयो, चेतना दिनुभयो, उहाँहरू सबैप्रति सम्मान प्रकट गर्ने दिन हो यो।
तर आजको समयमा खै अलिकति फरक छ कि असल गुरु भेट्न, चिन्न अनि फेरि असल शिष्य बन्न पनि त गाह्रो छ भन्छन् नि मान्छेहरू।
छ, त्यो त छ।
प्रविधिले गर्दा ज्ञान पाउन त निकै सजिलो भएको छ, तर के त्यसले गुरुको ठाउँ लिन सक्छ त?
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। अहिलेको युगमा ज्ञान पाउनलाई खै एकलव्यले जस्तो मूर्ति बनाएरै तपस्या गर्नुपर्ने अवस्था त छैन।
छैन छैन।
न त गुरुदक्षिणामा औँला नै काट्नुपर्छ। स्कुल छन्, कलेज, विश्वविद्यालय छन्, अनि इन्टरनेट छँदैछ, गुगल, युट्युब।
ज्ञानका स्रोत त कति हो कति।
हो, तर गुरुतत्व भनेको सूचनाको थुप्रो मात्रै होइन नि त।
हो, त्यो त हो। जानकारी त अब चन्द्रमाको क्यालेन्डरदेखि लिएर कुन औषधिले के गर्छ भन्नेसम्म सबै औँलाको टुप्पोमा छ। तर के इन्टरनेटले त्यो व्यक्तिगत मार्गदर्शन दिन सक्छ? त्यो प्रेरणा, त्यो नैतिक बल जुन एकजना जीवित गुरुले दिनुहुन्छ।
हो, यही नै हो क्या विचार गर्नुपर्ने कुरा। अहिलेका यी संस्थागत शिक्षा, प्रविधि, यिनीहरूले ज्ञानको पहुँच त एकदमै बढाए, तर गुरुत्वको स्वरूप मात्रै फेरिएको हो, महत्व घटेको छैन। ज्ञान त आफै आकाशबाट खस्ने कुरा होइन, होइन र? न त आकाशवाणी हुन्छ। त्यो ज्ञानलाई ठिकसँग बुझाउने, सही दिशा दिने, चाहे त्यो व्यक्ति होस् वा स्रोत, उही नै गुरु हो। चाहे त्यो हाम्रा शिक्षक हुन्, कुनै किताब होस् वा इन्टरनेटको जानकारी नै किन नहोस्, त्यसलाई विवेकले प्रयोग गर्न सिकाउने तत्त्व नै गुरुत्वत्व हो।
ए, भन्नुको मतलब स्वरूप बदलिए पनि गुरुत्वत्वको दियो चाहिँ बलिरहेकै छ, होइन त?
बलिरहेकै छ र बलिरहन्छ।
सायद त्यही भएर होला हाम्रो सनातन संस्कारमा गुरुलाई यति धेरै आदर, यति श्रद्धा दिइन्छ युगौंदेखि।
निश्चय पनि यो परम्पराले त आउने पुस्तालाई पनि गुरुको ज्ञानको अनि त्यो गुरुत्वको महत्व बुझाइरहन्छ नि। गुरु पुर्णिमा त्यही निरन्तरताको एउटा प्रतीक पनि हो।
हो, अज्ञानको अन्ध्यारोबाट ज्ञानको उज्यालोमा ल्याउने सबै गुरुहरूलाई नमन गर्ने दिन।
अनि गुरुबाट पाएको त्यो ज्ञान, त्यो विवेकले जीवनमा पारेको राम्रो प्रभावलाई सम्झेर आभार व्यक्त गर्ने दिन।
हो नि।
त्यसैले त त्यो श्लोक छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरा।
गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः।
हो, गुरु नै ब्रह्मा, विष्णु, महेश्वर अनि साक्षात परब्रह्म हुनुहुन्छ। यस्ता गुरुलाई नमन छ भनेर।
कति गहिरो अर्थ। अनि जीवन आफैमा पनि त एउटा ठूलो पाठशाला हो, होइन र?
हो त नि।
हरेक मोडमा, हरेक अनुभवमा, हरेक भेटघाटमा केही न केही सिकाइ त भइरहेकै हुन्छ। सायद ती सबै सिकाइलाई आत्मसात गर्नु नै गुरुतत्वको सही सम्मान होला।
एकदम सही भन्नुभयो। हामीलाई अक्षर चिनाउने सरमिसदेखि लिएर जीवनका हरेक पाइलामा केही न केही सिकाउने दाई, दिदी, साथीभाइ सबै हाम्रा गुरु हुन्। उहाँहरू सबैलाई सम्झने, नमन गर्ने दिन हो आज।
त्यसो भए हामी सबै असल गुरु बन्न सकौं अनि असल शिष्य पनि बन्न सकौं, यही शुभकामना दिउँ है त गुरु पुर्णिमाको।
अवश्य, सबैलाई शुभकामना।
ल त, आजलाई यति नै गरौँ।
हुन्छ।